नमस्ते, सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म हिजोआज नेपालको सुन्दर नगर धरानमा छु। धरान एक धार्मिक नगरी, सांस्कृतिक नगरी हो। यहाँ विशिष्ट साहित्यकारहरू, संस्कृतिवान कर्मीहरू, शिल्पीहरू हुनुहुन्छ र त्यसै सिलसिलामा म एक विशिष्ट साहित्यकारसँग भलाकुसारी गर्न जाँदैछु। उहाँ एकाधारमा शिक्षक हुनुहुन्छ, कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, समीक्षक हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, प्रोफेसर डाक्टर भीम खतिवडा यहाँ नै हुनुहुन्छ। खतिवडा नमस्कार सर। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार सर। हजुर ठिक छु।
हजुर, धरानमा आएर हजुरहरूसँग केही भलाकुसारी गर्ने मनसुखले भेटाघाटा गर्न कोसिस गरेको हो र हजुर एकाधारमा धेरै गुणले विभूषित हुनुहुन्छ, कवि हुनुहुन्छ। यो छन्दका कवि हुनुहुन्छ, तपाईँ छन्दमा रम्नुहुन्छ, मन पराउनुहुन्छ। र एक समय यस्तो थियो नेपालमा, बिथोलिएको समाज थियो, जाति जाति भिन्न भिन्न तरिकाले चल्दथे र यो छन्दले, यो कविताले अर्थात् भानुभक्ति जुन युग हो त्यो तदनन्तर त्यो युगको अहिले एउटा झल्को आउँदैछ। के तपाईँहरू यो छन्दद्वारा, छन्दका कविताद्वारा तपाईँहरू समाज फेरि पूर्वको जुन सक्रियता हो त्यसलाई ल्याउन कोसिस गर्दै हुनुहुन्छ कि क्या हो? यस विषयमा अलिकति भनिदिनुहुन्छ कि?
धन्यवाद सर। सबैभन्दा पहिला सप्तकोशीको यो शीतल पवन प्रवाहित हुने सुन्दर नगरी, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक नगरीको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा पनि आफूलाई विकास गरिरहेको धरान नगरीमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
यहाँले जुन जिज्ञासा राख्नु भएको छ, सबैभन्दा पहिले म स्वागत भन्न चाहन्छु। एउटा विशेष प्रयोजनले, त्यही पनि सिर्जनाकै प्रयोजनले यहाँ अहिले धरानको यस थलीमा हुनुहुन्छ। यहाँले जुन जिज्ञासा राख्नु भएको छ, यद्यपि यस जिज्ञासाको आधिकारिक प्रवक्ता त म नबनौला, तर मलाई यस्तो लाग्छ कि नेपाली साहित्यमा सृजनशीलताको तरङ्ग छन्दको सुन्दर आयामले ल्याएको छ। छन्द बिनाको मान्छे, छन्द बिनाको भाषा, छन्द बिनाको वक्तृता हुँदैन। यस अर्थमा अहिले कताकति अलि सङ्कीर्ण, अलि साँगुरो दृष्टिले छन्दलाई कहिलेकाहीँ हेर्ने गरेको पनि देखिन्छ। तर हामीले त्यही युग सम्झिएर आज पनि आदर्श स्रष्टाहरूले बाँधेको जुन सुन्दर र दिगो बन्धन छ, हृदयको झङ्कार बनेको भाव प्रवाह र लयदार शैलीमा लेखिएका तिनै कविताहरू, तिनै छन्दोबद्ध आयामिक कविताहरूले हामीलाई आज यसरी हार्दिकतापूर्वक बाँधेको पनि छ।
हजुर, बहुत राम्रो कुरो हो। यसमा एउटा आशा लाग्दो व्यवस्था के छ भने एउटा समाज बन्धनमा बाँधिनु, एकतामा आउनु, एउटा लगनशीलताको क्षेत्रमा यसले धेरै धेरै काम गरेको छ। हजुर गजलकार पनि हुनुहुन्छ, गजलमा पनि रमनुहुन्छ र यो गजल विधा नेपालमा पसेर धेरै धेरै केही काम गरिसकेको छ। समाज सुधार्न पनि यसले धेरै धेरै मद्दत गर्दै गरेको छ। यसबारेमा तपाईँले अलिकति भनिदिनु पर्यो, यो गजलले अहिले के गर्दैछ नेपालमा र तपाईँका केही कृतिहरू पनि यस अवसरमा भनिदिनु पर्यो र गजलको बारेमा अलिकति भनिदिनु।
हजुर धन्यवाद स्रष्टा तथा द्रष्टाज्यू। वास्तवमा नेपाली साहित्यमा अहिलेको नयाँ पुस्ता प्रविधि मैत्री बनेको छ, बन्दै गएको छ र नयाँ पुस्तामा एक प्रकारले नेपाली साहित्यका लामा छोटा विधाहरू, अन्य विधाहरूभन्दा बढी काव्यिक विधाहरूको प्रभाव राम्रो छ। त्यो प्रभावसँगै अहिले यहाँलाई भनौँ, लाखौँ श्रमजीवी युवाहरू खाडी क्षेत्रमा छन् र उनीहरूको घरसँगको सम्बन्ध त्यो भावनात्मक रिक्तताले पनि गजललाई मलजल गरेको छ। यद्यपि बाढी आएको बेलामा सङ्लो पानी खोज्नु पनि त्यति सामयिक यथार्थ बन्दैन।
भन्दैन।
त्यसैले गजल आफैमा पूर्ण विधा हो र गजलमा निश्चित संरचना भित्र गजल आबद्ध हुन्छ र यसमा बहरबद्ध गजलहरू बढी लोकप्रिय र बढी रुचिकर मानिन्छन्।
हजुर
यद्यपि गजलमा अहिले बहरको वा तुकबन्दीको मिलानभन्दा बढी गजलले आफैमा सुन्दर आयाम भर्नका लागि यसमा बिम्बात्मकता, प्रतीकात्मकता र कथन शिल्पसँगै भावात्मक गाम्भीर्यलाई समेटेर प्रेमभन्दा पनि बढी अझै त्यो प्रेमको पनि माटोसँगको प्रेम, जीवनसँगको प्रेम, परिवेशको शुद्धिकरणसँगको प्रेमले बिस्तारै गजललाई झाँगिने बनाइरहेको छ। यद्यपि कविताको एउटा सन्ततिको रूपमा, एउटा शाखाको रूपमा यसलाई मान्ने परम्परा पनि छ, तर हामी भन्छौँ कि गजल आफैमा पूर्ण बन्दै गएको स्वतन्त्र विधाको रूपमा मोतीराम भट्टदेखि आजसम्म आइपुग्दा यसले आफ्नै थातथलो कायम गरेको छ। उर्दू फारसीबाट विकसित हुँदै आएको भए तापनि बहर मात्रै नभएर सर अहिले त हामी वर्णमात्रिक छन्दहरूमा, खास गरी शास्त्रीय छन्दहरूमा पनि
गजलले स्थान पाइसकेको छ।
गजलले आफ्नो स्वरूप चाहिँ प्राप्त गर्दै गएको छ।
हजुर, अहिले नयाँ प्रजन्ममा गजलको एउटा आइसकेको छ, प्राथमिकता आइसकेको छ। यहाँहरू बग्न थाल्नु भएको छ, लेख्न थाल्नु भएको छ। सबै कविताहरू त गजल हुन सक्दैनन्, त्यसमा गजलका भाग छन्। अब यो त विशेष गरी प्रेममूलक हो। एउटा प्रेमिकासँग आफ्नो पत्नीसँग जुन भाव आदान प्रदान हुन्छ, यो नारी प्रधानै हुन्छ जुन अभिव्यक्तिहरू हुन्छन्। तर अहिले समाजमा धेरै गजल भन्दै प्रकाशित भइसकेका छन्, त्यसमा तपाईँको नारी प्रधान हुँदैन, पुरुष प्रधान पनि हुन्छ व्यक्तित्व विषयहरू। त्यसबारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर, धन्यवाद सर। वास्तवमा मलाई यस्तो लाग्छ कि हामीले अलिकति वस्तुगत ढङ्गले समयसँगै साहित्यिक विधाहरूलाई पनि रूपान्तरित हुँदै गरेको पाएका छौँ।
हजुर,
समाज सापेक्ष हुँदो रहेछ साहित्य सिर्जना पनि, प्रेमबाटै उठेको यो विधा हो। यद्यपि प्रेमका बहुआयामभित्र परिवेश पनि पर्ने भयो, मुलुकको सम्बन्ध अथवा राष्ट्रभक्ति पनि पर्ने भयो, सामाजिक विसङ्गतिहरू पनि पर्ने भए। आखिर प्रेम उसको कि घरसँग कि आफ्नोपनसँग कि जातीयतासँग जोडिने हुनाले गर्दा यो प्रेमको बहुआयामभित्र नै हाम्रो समाजका राम्रा र नराम्रा पक्षहरू पनि पर्ने हुनाले समकालीन नेपाली भाषाका गजलहरू जुन हुन् त्यो प्रवाहमा वा लयमा बहरबद्ध वा भावबद्ध गैर बहर भए पनि यसले उन्नत भावलाई अभिव्यक्त गर्ने माध्यम चाहिँ खास गरी युवा साहित्यकारहरूले बनाउनु भएको छ। र अहिले हामीले जे जति गजल लेखिँदैछन् गजलहरू प्रेमकै विकसित रूपमा अहिले परिवेशसम्म, प्रकृति वर्णनसम्म र यो चाहिँ अहिलेको परिवेशलाई अझ स्पष्टसँगले अगाडि ल्याउने विधाको रूपमा पनि विकसित हुँदै गएको छ।
बहुत राम्रो, बहुत राम्रो। हजुर गजलकार कवि हुनुहुन्छ, कृतिहरूबारेमा अलिकति भनिदिनुहोस्। निकैवटा कृति हजुरका प्रकाशित भइसकेका छन् होला र यस समयमा अलिकति यो मौकामा अलिकति कृतिहरू कविता पाठ गर्ने पनि हामी आग्रह गर्दछौँ। दर्शकहरू हजुरलाई हेरिरहनु भएको छ।
हजुर, धन्यवाद सर। वास्तवमा म आफू नेपाली साहित्यका केही विधाहरूको विद्यार्थी हुँ। म कविता, यहाँले अघि नै भन्नुभयो, पद्यबद्ध कविताको अभ्यासमा लागिरहेको छु र मलाई त यस्तो लाग्छ छन्दोबद्ध मात्रै नभएर कविताको झङ्कार नै आन्तरिक साङ्गीतिकता त हुन्छ नै। त्यसैले यो गद्य कवि, यो पद्य कवि भन्नुभन्दा पनि कवितामा एउटा कथन शिल्प जुन हो, त्यो कथन शिल्पको आयाम जुन हो त्यो लयात्मकता अवश्य हो।
निश्चित
त्यस्तै गरेर गजलमा पनि म अभ्यास गर्छु। गजलमा पनि खास गरी भाव सघनता गजलको न्यूनतम शर्त हो। यसका बाह्य संरचनाहरूमा त रदिफ र काफियाहरूको मिलान, खास गरी काफिया यसको प्राण तत्त्व मानिन्छ र भाव सघनता चाहिँ यसको न्यूनतम शर्त हो।
हजुर
मलाई माफ गर्नुहोला, म अहिले यहाँलाई नयाँ पुस्ताले रुचाएको भाव सघन गजल, यद्यपि बहरसँग यसको सोझो लयको सम्बन्ध नरहे पनि गजलमा पनि भाव प्रवणता अति आवश्यक छ भन्ने अर्थमा मसँग तत्काल यहाँ उपलब्ध भएको एउटा सानो गजलको स्वरूपको एउटा रचना प्रस्तुत गर्न चाहन्छु।
हजुर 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 निश्चित रूप।
वरिपरि बसेर गाली गरिरहेछन् लासले ठान्यो, वरिपरि बसेर गाली गरिरहेछन् लासले ठान्यो, चितामा डढ्दै गर्दा पनि छोराले बाँसले हान्यो।
वरिपरि बसेर गाली गरिरहेछन् लासले ठान्यो। खाल रहेछ जिन्दगी यो, खाल रहेछ जिन्दगी यो बेठेगान आउने जाने, खाल रहेछ जिन्दगी यो बेठेगान आउने जाने, जुवाडेहरू कराए जसले हान्यो उसले जान्यो, चितामा डढ्दै गर्दा पनि छोराले बाँसले हान्यो।
वाह वाह,
अमर रहनका लागि त मर्नै पर्छ बाँचेकाले भने, अमर रहनका लागि त मर्नै पर्छ बाँचेकाले भने, मेरा लागि ऊ आँखामा रोयो र परम्परा धान्यो।
सुन्दर
बाबालाई हान्थ्यो सानो छोरो प्रश्नको अगुल्टो, बाबालाई हान्थ्यो सानो छोरो प्रश्नको अगुल्टो, यति राम्रा राम्रा फुलहरूमा रङ कसले छान्यो? के रहेछ र जिन्दगी मरी मरी बाँच्नु छ बेकारमा, के रहेछ र जिन्दगी मरी मरी बाँच्नु छ बेकारमा, अरूका कुरा काट्यो अनि मृत्युका कुरा मान्यो।
सुन्दर।
भन्थ्यो रित्तै आउनु र रित्तै जानु छ लोभ किन, भन्थ्यो रित्तै आउनु र रित्तै जानु छ लोभ किन, जेठाले औँठी अनि कान्छाले सुनको दाँत तान्यो। वरिपरि बसेर गाली गरिरहेछन् लासले ठान्यो, चितामा डर्दै गर्दा पनि छोराले बाँसले हान्यो। हजुर, छोराले बाँसले हान्यो।
चितामा डढ्दै गर्दा पनि छोराले बाँसले हानो। निर्मम सत्य, निर्मम सत्य। यो तपाईँले उतारिदिनु भयो, सुन्दर हो, बहुत राम्रो लाग्यो। अब छन्दका कविता एक दुईटा एउटासम्म तपाईँले गाइदिनु भए राम्रो लाग्छ।
हजुर,
म सानैदेखिबाट मैले छन्द सुनेको पनि हो, मेरो आमा पनि रम्नुहुन्छ र अलिकति यही मौकामा तपाईँले
धन्यवाद आदरणीय अग्रज स्रष्टा। मैले त यसलाई युवाहरूले शार्दुल विक्रीडित भनेको बुझ्दैनन्, यो तत्सम संस्कृत शब्द हो।
हजुर
त्यसैले गौरी जस्तो अमर कृति दिने माधव घिमिरे जो आज पनि यो शतक
पुग्नु
चाहिँ वसन्तमा हिँड्दै हुनुहुन्छ होइन, उहाँको शैली जुन हो त्यो गौरी, यसलाई छन्द नै गौरीको प्रस्ताव मैले गरेको छु।
ठिकै छ। हजुर
म यही गौरी छन्दमा अहिलेको हाम्रो पीडा, नेपाली धरतीको पीडा, बाकसमा, रातो बाकसमा सपनाहरू बटुलेर अनि बाबुआमाको सपना भङ्ग गरेर आउनुपर्ने बाध्यता जुन हो, त्यसैलाई मैले वैदेशिक रोजगारको पीडालाई बाकसको घाउ शीर्षकमा समेट्न प्रयास गरेको छु।
हजुर हजुर
मेरो स्वर पटक्कै छैन, सुकेका पातहरूमा पानी वर्षन्छ, तर म अभ्यास मात्रै गर्छु, म वाचन मात्रै गरेर सुनाउने अनुमति चाहन्छु।
ठिकै छ, सुन आग्रह। हजुर धन्यवाद।
बाकसको घाउ को भनिदिन्छ हुँदैन टिप्न सजिलो पैसा मरुभूमिमा, को भनिदिन्छ हुँदैन टिप्न सजिलो पैसा मरुभूमिमा, भोग्नेका गहमा अनन्त बहका गाथा कठै दारुण, आमा बासँग भन्दिउँ किन भनौँ कालो भयो यो दिन, आयो बाकसमा अनन्त सपना छोपेर छोरो किन, बा आमा म दिनेछु सौख अब त गर्नेछु सेवा सधैँ, भन्ने छन् सब पुत्र भइकन आहा बन्नु ठुलो बाबु झैँ, मौनी छौ किन दौतरी खबरले पाइन्न कल्पिरुन, मौनी छौ किन दौतरी खबरले पाइन्न कल्पिरुन, आयो बाकसमा विदीर्ण सपना रोपेर साथी किन, खेतीको पसिना झरेर असिना निद्रा घुमेका कथा, कामै मात्र सधैँ नपेट भरिने पेवा बन्यो दुर्दशा, सम्झी गर्छु म काम झन लगनले तिर्नै छ सबै ऋण, सम्झी गर्छु म काम झन लगनले तिर्नै छ सबै ऋण, भन्थ्यो बाकसमा भरेर विपना आएछ जेठो किन, सानी सिन्दुर औ चुरा सकसले पुस्दै र फोर्दै गर, सानी सिन्दुर औ चुरा सकसले पुस्दै र फोर्दै गर, आयो भेल बढेर यो समय नै दुर्लङ्घ्य भई सागर, बिर्से हुन्छ पुरा कथा अब रुँदै काट्नै छ यो जीवन, आयो बाकसमा थुनेर यसरी सौभाग्य साने किन, जेठा ठेला, क्षमा गर्नुहोला, ठेला जति उठुन् फुटुन् र पसिना होस् तरतरी घाममा, ठेला जति उठुन् फुटुन् र पसिना होस् तरतरी घाममा, आफ्नै गाउँ बनाउने रहरले खट्नन् सबै काममा, उड्छन् स्वप्न विदेशतर्फ तरै लाखौँ युवा दिनदिन, उड्छन् स्वप्न विदेशतर्फ तरै लाखौँ युवा दिनदिन, बाक्सा बोल दुखेन घाउ कहिल्यै सरकारलाई किन, बाक्सा बोल दुखेन घाउ कहिल्यै सरकारलाई किन। धन्यवाद।
बाक्सा बोल दुखेन घाउ किन कहिले सरकारलाई किन।
कहिले सरकारलाई किन।
बहुत राम्रो राष्ट्रिय कवि माधव घिमिरेको यस रचनालाई धन्यवाद छ, सादर नमन छ।
र हजुर लेख्दै हुनुहुन्छ, कृतिहरू पनि हजुरका निकैवटा छन् होला र कृतिको बारेमा कुन कुन विधामा लेख्नुभयो र कृतिहरू निकालेको छन् अलिकति भनिदिनुहुन्छ कि?
हजुर, धन्यवाद स्रष्टा। खास गरी एउटा अनौठो कुरा यहाँलाई म बताउँछु कि म संस्कृत भाषा साहित्यको विद्यार्थी।
हजुर
मलाई संस्कृत भाषामा अब म आफै संस्कृत भाषाको संस्कृत साहित्यको विद्यार्थी, त्यसैको प्राध्यापनमा यति समय बिताइरहेको छु। अहिले पनि संस्कृतलाई कर्मकाण्डको भाषाको रूपमा, सामाजिक सांस्कृतिक त्यो सेतुको रूपमा लिनु त राम्रो हो, तर कर्मकाण्डकै रूपमा मात्रै यसको ज्ञान योगको कुरा, यसको भक्तियोगको कुरा, त्यो पाटोलाई बिस्तारै बिर्सिँदै गएको अवस्थामा मैले चाहिँ संस्कृत भाषा साहित्यमा यसको मौलिक पहिचान के कस्तो छ, मैले आफूले विद्यावारिधिको शोध पनि संस्कृतमा दुखान्त नाटकहरू छन् कि छैनन्, हामी वियोगान्तम न नाटकम भन्ने सिद्धान्तको अध्ययन गऱ्यौँ हामीले, तर संस्कृतमा दुखान्त यो नाटक एउटा चाहिँ सैद्धान्तिक स्वरूप हो, लक्ष्य लक्षणमा कसरी घट्छ कि घट्दैन भनेर मैले त्यही अध्ययन गरेका थिएँ।
हजुर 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 हजुर
र अहिले पनि म संस्कृत समालोचना, मेरा कृतिहरू पनि संस्कृत नाटकसँग सम्बद्ध समालोचना कृतिहरू छन्। समाजमा ती कुरा बुझ्दैनन् मान्छेले, कर्मकाण्डको रूपमा मात्रै, कर्मकाण्डको माध्यमको रूपमा मात्रै सांस्कृतिक एउटा चाहिँ व्यवहारका लागि मात्रै प्रयोग भइरहेको अवस्थामा मैले चाहिँ झन्डै आधा दर्जन जति समालोचनात्मक कृतिहरू खास गरी नाटकसँग सम्बद्ध रहेर संस्कृत भाषामा नै लेखेको हुनाले समाजसँग अलि यिनीहरू चाहिँ असम्पृक्त जस्तो छन्।
हजुर हजुर कृतिहरू हजुर अच्छा अच्छा टाढा टाढा छन्। हजुर
मैले अघि हामीले कुरा गरे जस्तै नयाँ पुस्ताले पनि रुचि लिएर पढ्ने खालको विधा गजलमा कलम चलाउँदैछु।
हजुर
मैले मेरो स्नातकोत्तर नेपाली तहमा मैले सृजनात्मक लेखनमा चाहिँ महाकाव्य लेखेको थिएँ। चेलीबेटी बेचबिखनको समस्यालाई लिएर लेखेको वेदना नाटक, अहिले वेदना महाकाव्य, अहिले चाहिँ त्यो महाकाव्य प्रकाशनको श्रृङ्खलामा म छु।
श्रृङ्खलामा हजुर
र यो नयाँ एउटा विधा हाइकु विधामा म कलम चलाउँदैछु। मुक्तकहरू, हाइकुहरू र छन्दोबद्ध कविताहरू र कविता छन्दोबद्ध मात्रै नभएर सबैमा अन्तर्सङ्गीतात्मकता हुने हुनाले गद्यमै पनि सुन्दर कविताहरूको रचनाको अभ्यास गर्नुपर्छ भन्ने र सँगसँगै रचना गरिएका अरू मित्रहरूका, स्रष्टाहरूका ती हजुरहरूकै पनि ती चाहिँ रचनाहरूमा समीक्षा गर्ने, सङ्कलन गर्ने र समीक्षा गर्ने एउटा परम्परा पनि आफूलाई त्यो अभ्यासमा पनि लागेको छु।
हजुर हजुर सङ्कलित गर्ने हजुर हजुर जमेको छ तपाईँको। धन्यवाद तपाईँलाई। एकजना हाम्रो अहोभाग्य हो, एक पण्डित प्रवरसँग यसरी नै भलाकुसारी गरिरहेछौँ र तपाईँ त संस्कृतका विद्वान हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। यहाँ प्रोफेसर डाक्टर भीम खतिवडाज्यू श्री पिण्डेश्वर संस्कृत विद्यापीठका प्राध्यापक हुनुहुन्छ र सानामा हामीले सरहरूले पढाउनुहुन्थ्यो संस्कृतको बारेमा। एउटा तपाईँलाई देख्दा, तपाईँसँग बात मार्दा एउटा श्लोक मलाई याद आयो, केयुरा न विभूषयन्ति पुरुषं हारा न चन्द्रोज्ज्वला न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजा वाणेका समलङ्करोति पुरुषं यः संस्कृताधार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणम्। हामीलाई एकजना सरले पढाउनु भएको थियो सानोमा, त्यो बहुत वर्ष अगाडिको कुरो, 1968-69 को होला, त्यो याद छ। बडो मिठो यो भाषा संस्कृत। तपाईँ त संस्कृतका पण्डित हुनुहुन्छ, संस्कृत चर्चा गर्नुहुन्छ, संस्कृत बोल्नुहुन्छ, संस्कृत पढाउनुहुन्छ। यो संस्कृत भाषाको उत्थानका लागि अहिले नेपालमा कस्तो के चल्दैछ होला, अलिकति भनिदिनुहुन्छ कि?
हजुर, धन्यवाद आदरणीय अग्रज। हामी अहिले पनि पुरानो परम्पराबाट अगाडि बढ्न सकेका छैनौँ।
हजुर
हाम्रो चेतनामा केही परिमार्जन आवश्यक छ कि जस्तो मलाई लाग्छ। मैले अघि भने हामी यो धार्मिक प्रवृत्तिसँग मात्रै संस्कृतलाई जोड्नु हुँदैन भनेर हामी नयाँ पुस्ता चाहिँ एउटा अभियानमा पनि लागेका छौँ। आजको समाजसँग संस्कृतलाई जोड्नुपर्छ, यसको वैज्ञानिकता, यसको व्यवहारिकताको पक्षलाई जोड्नुपर्छ।
हजुर
संस्कृतका वैदिक वाङ्मयको भरपूर उपयोग गरेर युरोप र अमेरिकाका विद्वानहरूले यसलाई चाहिँ जीवन उपयोगी बनाउनेतिर उनीहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने अवस्था छ।
हजुर लागि परेको छ। हजुर हजुर हजुर
त्यस्तो हामीले देख्दा देख्दै पनि हामीले चाहिँ पुरानो बाटोबाट अलिकति समाजलाई जोड्न सक्नुपर्छ। साहित्यमै पनि सर नयाँ ढङ्गले आजका मान्छेले सोच्ने दिशाबाट यसलाई साहित्यमा जोड्दा कस्तो हुन्छ होला भन्ने हामीलाई लागिरहन्छ।
निश्चित रूपले
त्यसैले कविता कर्ममा पनि हामीले यसलाई जोड्ने अभ्यास गरिरहन्छौँ। अहिले पनि हामी नयाँ नयाँ कुरा संस्कृत माध्यमबाट पनि नेपाली साहित्यमा बिस्तारै सञ्चार माध्यमहरूमा संस्कृतबाट समाचारहरू प्रारम्भ भएका छन्।
भएका छन्। हजुर हजुर हजुर,
50-51 सालदेखि हो त्यो। त्यस्तै गरेर अहिले टेलिभिजनबाट पनि सुरु भएको छ र हामी बिस्तारै समाजमा धार्मिक क्रियाकलाप मात्रै होइन, त्यो त यसको माध्यम छँदैछ, सँगसँगै समाजमा नयाँ मान्छेहरूले सोच्ने, अङ्ग्रेजी पढे पनि संस्कृत भाषा साहित्य चाहिँ आवश्यक छ।
होइन, त्यसमा सीमित नहोस्। हजुर हजुर
यो हाम्रो पद्धति, हाम्रो जीवन पद्धति, हाम्रो सामाजिक संस्कार सँगसँगै हामीलाई बाँच्न सिकाउने, गौरव गर्न सिकाउने, आदर्शले उत्प्रेरित हुन सिकाउने भाषा भएको हुनाले यो माध्यमलाई अपनाउँ भन्ने हामी सोच्छौँ। यहाँलाई आजको यो सुन्दर भेटमा म आफै संस्कृतको विद्यार्थी पनि भएको हुनाले गर्दा यो गजल चाहिँ संस्कृतमा हुन्छ कि हुँदैन हामीले एकपटक विमर्श गऱ्यौँ र मैले एउटा सानै यहाँ संस्मरणका लागि यो टिपोट गरेको छु, म संस्कृत गजला भनेर यो वाचन गर्छु।
हजुर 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 हजुर, ल ल ल, तपाईँ त्यो परिवेशन गरेर सुन्नु। हजुर, बहुत राम्रो।
यसको पनि सार स्वर नमिले पनि म वाचन मात्रै गर्छु।
हजुर हजुर,
मानवता हि विकला जाता, राष्ट्रोद्धारे कोस्ति विधाता।
सुन्दर,
मानवता हि विकला जाता, राष्ट्रोद्धारे कोस्ति विधाता। नेतारश्च स्वार्थान्धा हो, नेतारश्च स्वार्थान्धा हो, दुःख विदीर्णा धरती माता। भ्रष्टाचरणे निर्लिप्तास्ते, भ्रष्टाचरणे निर्लिप्तास्ते, राष्ट्रघातके कार्ये व्यस्ता। राष्ट्रियता हि जीर्णा शीर्णा, राष्ट्रियता हि जीर्णा शीर्णा, नवनेपालस्तेषां गीता। जनमनहर्ता नास्ति दलेषु, जनमनहर्ता नास्ति दलेषु, धनबल जेता अस्ति च नेता। श्रमजीवीनां नेपालीनां सुन्दर स्वप्न कुत्र विलुप्ता। मातुरुद्धारे चिन्तनशीला, संस्कृत शुद्धास्ते किमु सुप्ता, संस्कृत शुद्धास्ते किमु सुप्ता, मानवता हि विकला जाता, राष्ट्रोद्धारे कोस्ति विधाता।
धन्यवाद। संस्कृतमा तपाईँले गजलको एउटा नमुना प्रस्तुत गर्नुभयो। तपाईँको प्रचेष्टा सफल होस्, सारा नेपालमा गर्दै गर्दै भारतपट्टि पनि यसको एउटा जमर्को आओस् र जमर्को होस्, बहुत राम्रो कुरो। यो सोसियल नेटवर्क जुन सामाजिक सञ्जाल हो, अहिले यो सञ्जालमा हामी जेलिएका छौँ। यसको एउटा पोजिटिभ नेगेटिभ विषय पनि छ र यो सोसियल सञ्जालद्वारा राम्रो काम के के हुन सक्दछन्, यस विषयमा अलिकति तपाईँको मन्तव्य चाहियो।
धन्यवाद सर। सञ्जीवनी आखिरमा बचाउने त्यो संयन्त्र हो।
हजुर
हामी पौराणिक खास गरी रामायणी कथा सम्झन सक्छौँ, सँगसँगै पवन पुत्रलाई सम्झन सक्छौँ।
हजुर
त्यसैले सञ्जीवनी नामले यो चाहिँ प्रवर्तन भएको यहाँहरूको संस्था साँच्चै समाजलाई सञ्जीवनी बनेर समाजलाई अगाडि बढाओस्। खास गरी चेतना, साहित्य भनेको चेतना हो। कला, साहित्य, संस्कृति हामी त्यसैले बाँधिएका छौँ। त्यहाँ कुनै भूगोल, त्यहाँ कुनै राजनीति सीमा भएर उठ्दैन। जसरी आज हामी यसरी सँगै बसेका छौँ, हाम्रो आफ्नो रोक्दैन, हाम्रो आफ्नो राष्ट्रियता भए पनि हाम्रो अन्तर्हृदयको झङ्कार एउटै छ।
हजुर, कुनै कानुनले रोक्दैन हामीलाई। हजुर हजुर हजुर
त्यसैले यहाँ जहाँसम्म हाम्रो अहिले सामाजिक सञ्जालको यो अत्याधुनिक प्रविधि, अब बिस्तारै यो प्रविधिको नयाँ पुस्ता सँगसँगै हाम्रो पुस्ता, यो हाम्रो बिचको पुस्ता पनि, पुरानो पुस्ता आफैमा वञ्चित भयो प्रविधिको प्रयोग गर्नलाई।
हजुर हजुर,
खास गरी चेतनाको विस्तारमा कला, साहित्य, संस्कृतिको चाहिँ वैश्विक सम्बन्धलाई विस्तार गर्नका लागि यो यसको हामीले पनि भरपुर प्रयोग गर्नुपर्छ। यद्यपि यसका नकारात्मक केही पक्षहरू छन्, यो नसा बनेर आयो भने यसले नकारात्मक चाहिँ खास गरी उमेरको एउटा बार बन्देज यसमा अवश्य हुनुपर्छ कि नयाँ पुस्ता खास गरी किशोर किशोरीहरूमा यसको लत चाहिँ नकारात्मक ढङ्गले आएको छ।
नबसोस् भन्ने। हजुर
तर हामी हाम्रो पुस्ताले, हाम्रो यो तहले, सचेत तहले जसरी हामी प्रयोग गर्दैछौँ, यो सञ्जालको यो उपयोग प्रयोग मात्रै होइन, यो त फलीभूत हुनेछ।
हजुर हजुर
हामीले समाजलाई, सम्बन्धलाई, हाम्रा अन्तर सम्बन्धहरूलाई, हाम्रो जातीय सम्बन्धलाई, हामीले आज छन्दको कुरा गऱ्यौँ, गजलको कुरा गऱ्यौँ, समग्रमा यो हाम्रो मानवीय चेतनाको उन्नत स्तरको विमर्श हो सर।
हजुर, निश्चय।
त्यसैले यस्तो कुराका लागि सञ्जालको भरपुर उपयोग गर्नुपर्छ भनेर नै हामी यसरी गाँसिएका छौँ।
हजुर हजुर हजुर,
यसलाई त हामीले धन्यवाद दिएर नै यसको थप उपयोगका लागि सचेत रहिरहन पर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद सर, तपाईँलाई बहुत बहुत धन्यवाद। एक प्राज्ञ, एक विशिष्ट व्यक्ति। यो आकाशमा त हामीले लाखौँ करोडौँ तारा देखेका छौँ, तर उज्यालो भने ती ताराहरू पुऱ्याउँदैन। चन्द्रमाले झलमल्ल पारेको छ रात। हामी यसको प्रसङ्ग के हो भने हामी पनि हाम्रो समाजको सम्मानका लागि, समाजको भलोका लागि विभिन्न साहित्य संस्थानहरू गरिबसेका छौँ। अहिले त घर घरमा, गल्ली गल्लीमा, घाट घाटमा विभिन्न साहित्य संस्थानहरू कार्यरत छन्। र मेरो एउटा प्रश्न तपाईँमा जिज्ञासा हो, यो कतिपय राम्रा दर्बिला अनुष्ठानहरूले यसलाई संरक्षण गरोस् कि न यो अघि त्यो धेरै सन्तान भएर के गरौँ, गुणी ज्ञानी यदि बनेन भने के हुन्छ होला? तपाईँको अवधारणा के छ?
हजुर, धन्यवाद सर। खास गरी अहिले हाम्रो राज्यले पनि यस्ता अनुष्ठानहरूको स्थापना गर्ने प्रक्रिया अगाडि बढाइराखेको छ। तर राज्यले स्थापना गरेका यस्ता अनुष्ठानहरू, खास गरी यस्ता साहित्यिक संस्थाहरूभन्दा बढी यहाँहरूले जसरी सञ्जीवनीलाई जीवित बनाइराख्नु भएको छ, त्यस्तै मैले त अझ भारतवर्षमा रहनुभएका जे जति नेपाली भाषी, नेपाली भाषा, साहित्य, कला, संस्कृतिप्रति हामीभन्दा पनि बढी समर्पित भएर लाग्नुभएको छ, त्यस्तो अन्तरसञ्जाल चाहिँ साहित्यिक अन्तरसञ्जाल कायम गर्न सके म त भन्छु सञ्जीवनीले गोष्ठीबाट महागोष्ठीको रूपमा यसले रूपान्तरित हुने अवसर पाओस्।
हजुर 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 हजुर
हामीले त्यहाँका आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूसँग बसेर आखिर हाम्रो सम्बन्ध भनेको यो भानुभक्तले प्रारम्भ गरेको लयले बाँधेको हामीलाई नेपाली भाषाको यो मिठासले बाँधेको हाम्रो यो बन्धन आत्मीयताको बन्धन, यो बन्धन जातीयताको बन्धन, यो बन्धन हाम्रो आफ्नोपनको बन्धन, राष्ट्रियता आफ्नो ठाउँमा छँदैछ, हामी सचेत छौँ राष्ट्रियताको सन्दर्भमा, तर यो जुन कलाले बाँधेको हाम्रो मन हो, यो मन सधैँ एउटै छ।
निश्चित रूप। हजुर हजुर छँदैछ। हजुर
त्यसैले यस्तो चाहिँ साहित्यिक अनुष्ठानहरू चाहिँ नेपाली मनहरू जोडिने साहित्यिक अनुष्ठानहरू भारतवर्षका विभिन्न राज्यहरूमा रहनुभएका यहाँहरूले जसरी आफू आफ्नो ढङ्गले गर्दै हुनुहुन्छ, यहाँ पनि छन् त्यस्ता।
हजुर हजुर।
यसलाई हुनसक्छ राज्यको केन्द्रीयतामा प्रज्ञा प्रतिष्ठानहरूका माध्यमबाट, यहाँहरूको पहलमा, सञ्जीवनीहरूका माध्यमबाट हामी दोहोरो यो विचारको, कलाको, भावनाको आदान प्रदानले हामीले समग्रमा नेपाली भाषा साहित्यलाई समृद्ध बनाउने अभ्यासमा लागिरहन पाऊँ, यही शुभेच्छा म व्यक्त गर्छु।
धन्यवाद सर, धन्यवाद डाक्टर प्रोफेसर भीम खतिवडाज्यू। हजुरसँग केही बेर बसेर भलाकुसारी गरेर साह्रै आनन्द लाग्यो। भाषा, जाति, संस्कृति, समाज सम्पर्कमा धेरै धेरै कुरा तपाईँले हामीलाई अवगत गराइदिनु भयो। हाम्रा दर्शकहरूले जान्न पाए, राम्ररी बुझ्न पाए, जान्न पाए। र तपाईँ एकजना प्राज्ञ हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, गजलकार हुनुहुन्छ। फेरि पनि हजुरसँग भेट्ने आशाले आजको यो अनुष्ठान यतिमै समापन गरौँ भन्ने आशा छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद प्रिय रौतावासी आफन्तहरू।
हजुर
यहाँहरूले अवश्य यो हाम्रो आजको छोटो संवादलाई सधैँ सधैँ सम्झिदिनु हुनेछ।
हजुर
म सञ्जीवनीको अनन्तकालसम्मको समृद्धिको कामना गर्दै बिदा हुन्छु।
हजुर हजुर, नमस्कार।
धन्यवाद।
धन्यवाद।